संसारको सबैभन्दा दुर्लभ वस्तु के हो? संसारको सबैभन्दा दुर्लभ वस्तु चाहिँ मेरो विचारमा, दुर्लभभन्दा अगाडि सुलभ भनिहाल्छु है त। सुलभ वस्तु भनेको चाहिँ पक्कै पनि सुन नै हुनुपर्छ, किनभने सुन तस्करी गर्ने मान्छेहरू आज जतातत्र भेटिन्छ। कतिपयलाई त पक्रिएको छ, कतिपयलाई पक्रिएको छैन। ताल पऱ्यो भने मूर्ति नै विदेश लिएर जान्छन्। त्यही भएर सुलभ वस्तु चाहिँ सुन नै रहेछ। तर दुर्लभ वस्तु भनेको चाहिँ मुन रहेछ, किनभने नेपालले अहिलेसम्म चन्द्रमामा पाइला पनि टेकेको छैन र पाइला टेकेको दृश्य पनि अरूैतिरबाट ल्याउनुपर्छ, त्यस्तो अवस्था पुगेको छ। स्पेस अर्बिटसम्म त नेपाल पुगेकै छैन। तपाईँलाई कुकुर मनपर्छ कि बिरालो? अब तपाईँले भन्नुहुन्छ, अब कुकुरभन्दा पनि मलाई बिरालो नै मनपर्छ। कुकुरले मेरो सातो पुत्लो उडाएको छ। एकपटक मैले मर्निङ वक गर्न भनेर गएको थिएँ। मर्निङ वक गर्नको लागि पहिला त हिँड्दै थिएँ, अनि त्यस पछाडि कुद्न मन लागेर यसरी कुदेको त पछाडिबाट कुकुरले खेदेको खेदै खेदेको खेदै मलाई त मेरो लाइफ ड्यामेज गराइदिने हो। अनि त्यस पछाडि कुकुर मलाई खासै मन पर्दैन, बिरालो नै मनपर्छ। कुनै कुनै कुकुरहरू चाहिँ स्टन्ट देखाउने कुकुरहरू चाहिँ मलाई मनपर्छ। यस्तो यस्तो खानेकुरा दिँदा उल्टी जाम हान्ने, सुल्टी जाम हान्ने, त्यस्तो कुकुर चाहिँ मलाई एकदमै मनपर्छ। तपाईँले कहिले हिल चप्पल लगाउनु भएको छ भन्दाखेरि पनि हिल चप्पल त लगाउने कुरै भएन। तर पनि मैले एउटा भिडियो हेरेको थिएँ, त्यसमा चाहिँ रेसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि सम्पूर्ण पुरुष मानिसहरूले चाहिँ खुट्टामा हिल चप्पल लगाएर फिनिस लाइनसम्म पुग्नुपर्ने थियो। अब हिल चप्पल लगाउँदा तपाईँलाई थाहा छ कस्तो धेरै कुद्न अप्ठ्यारो हुन्छ, एकदम झन्झट हुन्छ। अनि त्यस्तो गर्दा ती युवकहरू चाहिँ जो पहिला फिनिस लाइनमा पुग्छन् तिनीहरू चाहिँ जित्ने, त्यस्तो खालको कम्पिटिसन पनि गराएको मैले टिभीमा देखेको थिएँ। तपाईँले कहिल्यै, सरी, तपाईँ जादुगरलाई के भन्नुहुन्छ भने त म जादुगरलाई चाहिँ, जादुगर चाहिँ एकदम सिक्रेट सोसाइटीमा बस्छन् जस्तो लाग्छ। हातको सफाइ गरेर सबै मान्छेलाई झुक्याउँछन्। कसै कसैको त अर्को खालको ब्ल्याक म्याजिक पनि हुन्छ अरे, खतरा खतरा म्याजिक पनि हुन्छ अरे। म्याजिसियनहरूको चाहिँ एउटा रिभिल गर्नका लागि चाहिँ डिस्कभरीमै होला मेरो सायद एउटा कार्यक्रममा एउटा मास्क लगाएको मान्छेले चाहिँ सबै म्याजिकहरूको ट्रिकहरू भनेर बिचरा म्याजिकहरूलाई जबलेस बनाउन आँटेको थियो, त्यो पनि मैले हेरेको थिएँ। तपाईँको रोल मोडल को हो भनेर भन्नुभएको छ। मैले चाहिँ रोल मोडल कुनै एउटा विशेष व्यक्तिलाई मात्रै नराखेर मैले चाहिँ सम्पूर्णतिरको व्यक्तिलाई रोल मोडल राखेको छु। यदि एउटालाई मात्रै रोल मोडल राख्ने हो भने उसको फोटोकपी आफू हुन्छ जस्तो लाग्छ। उसको फोटोकपी आफू नहुनको लागि सबैतिरको रोल मोडल बनाएर सबैतिरको मिक्स भयो भने चाहिँ एउटा आफ्नो युनिकनेस चाहिँ पैदा हुन्छ, जुन युनिकनेस चाहिँ अहिलेसम्म हिस्टोरीमा कसैले पनि पालन गरेको छैन, त्यस्तो युनिकनेस हुन्छ भन्ने मलाई लाग्छ। तपाईँले सूचना प्रविधिको संसारमा बस्दा कस्तो लाग्छ भन्नुभएको छ। यो चाहिँ सबैभन्दा राम्रो प्रश्न हो। सूचना प्रविधिमा बस्दाखेरि म एकदमै भाग्यमानी महसुस गर्छु, किनभने पहिलाको जमानामाका मान्छेहरू भनेको यसरी सूचना प्रविधि हुँदैन थियो। केही डाटाहरू, इन्फर्मेसनहरू कन्ज्युम गर्नु पऱ्यो भने मान्छेसँग कुराकानी गरेर अनि पत्रिकाहरू अलिअलि आउला त्यस्तोमा मात्रै डिपेन्ड हुनुपर्थ्यो। तर आजभोलि युट्युब भए, फेसबुक भए, अनि त्यसपछि अनलाइन पत्रिका भए, यी सबै कुराहरूले चाहिँ सुलभ बनाएको छ हाम्रो जिन्दगीलाई। एक हातले ताली बज्छ कि बज्दैन भन्नुभएको छ। एक हातले ताली बज्ने कुरा गर्दाखेरि चाहिँ दुई हातले त बज्छ, तर एक हातले गर्नको लागि पनि मेरो एउटा भाइले चाहिँ भन्थ्यो, गिनिज बुकमा नाम लेखाएको थियो अरे क्या एकजनाले, यसरी एक हातले ताली बज्छ, यसो यसो गरेर ताली बजाउन पनि मिल्दो रहेछ। त्यो छिटो, धेरै छिटो गरेर चाहिँ एकजनाले चाहिँ गिनिज बुकमा समेत नाम लेखाइसकेको थियो भनेर चाहिँ भाइले कुरा गर्थ्यो, रमाइलो कुराकानी गर्थ्यो। आजलाई यति नै।